यो 15 वर्षदेखि 12 वर्षदेखि 10 वर्षदेखि रुग्न रहेको ठेक्काहरूलाई अन्त गर्दै जाँदाखेरि त्यो ठेक्का किन रुग्न भयो भन्ने कुराको वास्तविक अध्ययन गरेर जुन ठेक्काहरू चाहिँ नियमित हुन सक्छ, पूर्ववर्ती निर्माण कम्पनीबाट काम लगाउने, जति ठेक्काहरू चाहिँ सबै प्रयास गरेर पनि सफल भएन भने त्यसपछि त्यो ठेक्का चाहिँ अन्त गर्नुपर्छ। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइडहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
नमस्कार नमस्कार। नमस्कार। त्यसरी
अहिले वर्तमान अवस्थामा तोडिएको अधिकांश ठेक्काहरू त कस्तो छ भन्दाखेरि, एउटा म काठमाडौँको उदाहरण दिन चाहन्छु।
अहिलेसम्म सबै मन्त्री स्तरबाटै गरिरहेछ। हो, होइन, विगतमा पनि
काठमाडौँको अधिकांश साना ठेक्काहरू 20 लाख, 30 लाख, 50 लाख, 80 लाखका ठेक्काहरू 8-10 वर्ष अगाडि नै
कतै लेखेको चाहिँ छैन, तर हामीले एसआरएनमा भयो भने विभागले नै गर्ने गरेको छ।
यो रिकरेन्ट, यो प्याचवर्कहरू गर्ने ठेक्काहरू चाहिँ तोडिएको छ।
हाम्रै रोडमा एक ठाउँबाट अर्को ठाउँमा लोकलमा जाँदा चाहिँ मन्त्री कहाँबाट गर्ने।
उहाँहरूलाई दिएको सम्पूर्ण जिम्मेवारी दिएर कुनै ठेक्काहरू 80% पुगेको, कुनै 90% पुगेको र त्यसमा निरन्तर रूपमा चाहिँ उहाँहरूले साइड माग्दाखेरि साइड नदिएको ठेक्काहरू र त्यो ठेक्काहरूमा चाहिँ उहाँहरूले त्यो ठेक्कालाई कि त साइड दिनु पर्यो कि चाहिँ त्यसलाई फरफारक गरिदिनु पर्यो भनेर निवेदन दिइसकेको र अब तपाईँको यो ठेक्काहरू चाहिँ फरफारक हुन्छ भनिसकेको ठेक्काहरू, कतिपय ठेक्काहरू चाहिँ अब एउटा म उदाहरण दिन्छु।
मान्छे कता अहिले? ए।
पशुपति क्षेत्रको चाहिँ यो वर्ल्ड हेरिटेजको कारणले गर्दाखेरि एउटा अन्डरग्राउन्ड पासवे बनाउने पशुपति क्षेत्रबाट भनेर एउटा टेन्डर गरिएको थियो। एउटा निर्माण कम्पनीले त्यो ठेक्का प्राप्त गर्यो। त्यो ठेक्का प्राप्त गरेपछि उसले सम्झौता गर्यो, तर काम गर्ने बेला साइट पाएन। अब त्यस्तो ठेक्काहरू चाहिँ क्षमा याचना सहित निर्माण कम्पनीलाई अब यो ठेक्का चाहिँ हामीले निरन्तरता दिन सकेन, हामी अन्त गर्छौँ भन्नुपर्नेमा यो ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित गरेको अवस्था छ। भन्दाखेरि यो ठेक्का चाहिँ एउटा हेबक सिर्जना गर्ने, एउटा के भन्छ समाजमा गलत म्यासेज दिने र आफ्नो राजनीतिक प्रसिद्धि प्राप्ति गर्नको लागि मात्रै ठेक्का अन्त गरिएको छ भन्ने म ठोकुवाका साथ भन्छु। नभए यसभन्दा अगाडि पनि ठेक्काहरूको अन्त हुन्थ्यो त।